आज विशेष कार्यक्रम के भन्ने पनि होला हैन। अहिले यसरी पुरै अध्यक्षज्यूहरू त बानी भइसक्नु भएको।
बहिनी, सारा दर्शकलाई सुवर्ण नेम्बाङको पसिना देखाइदिनुहोस् न।
अब त्यतिमा मात्रै अन्त्य छैन हजुर है।
यतातिर क्याप्टेन पूर्ण लिम्बूबाट, क्याप्टेन पूर्ण,
मेरोबाट यहाँ कति छ है म हेर्छु हजुर।
क्याप्टेन पूर्ण साहबबाट
सरप्राइज
4000 देव रुमडाली, ल देव रुमडालीबाट। ल ल
देव दाइबाट।
ल ल
आउनुभयो, जोगिएर काम गर्नुहोस्। हामी फेरि पनि तपाईँहरूलाई भेट्न आउँछौँ। वान सेकेन्ड एकदम मुटु हृदयदेखि नै तपाईँहरूलाई मुरी मुरी धन्यवाद भन्दै सल्युट गर्न चाहन्छु।
दर्शक महानुभाव, आज चाहिँ भूपू लाहुरे टिमसँग हामी र अहिले हामी कहाँ छौँ भनेर म तपाईँलाई अहिले केही समयपछि जानकारी दिनेछु र यहाँ किन आयौँ भन्ने पनि अहिले भिडियो हेरेपछि नै थाहा पाउनुहुनेछ है। र अब चाहिँ हामी यहाँ यो गाडी राखेर हैन, बाइक राखेर अब हामी अगाडि बढ्नेछौँ है। वडा अध्यक्षज्यू पनि आउनु भएको छ। खोरिया, ल खोरिया हामीले ठाउँ चाहिँ पत्ता लगायौँ है। खोरिया पटनाली है। कुच्चोको बोट तपाईँहरूको घरै यहीँ हो? यो अगाडिको तपाईँहरूको चाहिँ देखेको घर है तपाईँहरूको है। ल यहाँ स्थानीय पनि हुनुहुँदो रहेछ होइन। अहिले उहाँ चाहिँ आफ्नो काममा व्यस्त हुनुहुन्छ। यो कुच्चो निकालिसकेपछि चाहिँ अहिले यो गोडमेल गर्दै हुनुहुन्छ होला जहाँसम्म लाग्छ होइन।
सेलोसाङ काट्दै हुनुहुन्छ।
सेलोसाङ
सेलोसाङ हाम्रो लिम्बू भाषामा सेलोसाङ भन्छ। तपाईँहरूको भाषामा के भन्छ?
सेलो
सेलोसाङ पनि भन्छौँ हामी पाँचथरेले। सेलोन भन्नुहुन्छ तपाईँ ताप्लिङले। ठिकै छ।
तामसिरी
तामसिरीको थोक लम्बेन माथि निस्किसकेको तामसिरी,
तामसिरी हो। कुचो सबैले बुझ्ने भाषा कुचो।
त्यसमा हामी तामसिरी भन्छौँ। हामी तामसिरी।
हो।
ल पटनाली खोरिया बस्ती आइपुगेका छौँ र यहाँ चाहिँ हजारौँ हजार श्रमदाताहरू आउनु भएको थियो है। र यहाँ श्रमदानबाट चाहिँ पाइप पनि बोक्नु भएको थियो भने अब हामी जाँदैछौँ पाइप जडान गर्नुहुने टोलीलाई भेट्नको लागि। भूपू लाहुरे टिमहरू आज जाँदै हुनुहुन्छ, आज दोस्रोचोटि हो र यहाँ कहाँ हुनुहुन्छ हामी खोज्दै खोज्दै जानेछौँ। र अब चाहिँ हामी यो पाइप तानेको नजिकै यो पाइप थुपारिएको थियो होइन। यो पाइप यहाँबाट माथि पुर्याइएको थियो भने आज चाहिँ हामी जाँदैछौँ पाइप जडान टोलीहरूलाई भेट्नको लागि, सँगै उहाँहरूको कामबारे पनि जानकारी लिनेछौँ। र यहाँको खेती चाहिँ विशेष गरी केरा होइन, सँगै यहाँ कृषक भनौँ न कृषि। ल यहाँ पर जाँदै हुनुहुन्छ, हामी पछ्याउँदैछौँ उहाँहरूलाई। ल अब यहाँ हिँड्नको लागि होइन सहायता लिँदै ल जाउँ, अगाडि बढिसक्नु भएको छ। अहिले हामी पटनाली हुँदै यो खोरिया बस्ती, यहाँ चाहिँ अझै पनि पाइपहरू एक दुईवटा रहेछ है। यहाँ चाहिँ हजारौँ श्रमदाता आएर होइन यहाँबाट पाइप लानु भएको थियो होइन। अब त्यो पाइप चाहिँ धरान पुगिसकेको छ। अबको पालो भनेको पाइप जडान सँगै पाइपको लागि कार्यक्रम पनि हुँदैछ। दोस्रो कोकाहा खानेपानी च्यारिटी सो र त्यसको लागि अहिले विशेष गरी धरानको घन्टाघरमा टिकट बिक्री कार्यक्रम पनि भइरहेको छ। उहाँहरू चाहिँ यसरी जाँदै हुनुहुन्छ। भूपू लाहुरे टिम, गोर्खा चौधारी टिम, कालीखोला हो, कालीखोला
यहाँ पानी पनि छ कि क्या हो? कालीखोलातिर खानेपानी हो।
खानेपानी होइन भन्दै हुनुहुन्छ।
काम गरेको थियौँ। यहाँ हाम्रो सुवर्ण सर म
काली खोला हुँदै जाँदैछौँ। कहाँ हुनुहुन्छ होइन, टुक्चन टोली, पाइप जडान गर्ने टोली लानुहुन्छ नि सबै। यस्तो छ है। आज विशेष कार्यक्रम के भन्ने पनि होला होइन, अहिले अवश्य पनि हामी जोड्ने नै छौँ। यस्तो छ अचम्मको डाँडा।
उता जाए, उता घरतिर जाने, घरतिर कहाँ हो, घरतिर हो?
यहाँ पाइप पनि एउटा राख्नु भएको रहेछ। उहाँहरूले कुराकानी गर्दै हिँड्दै हुनुहुन्छ। उहाँहरू विशेष गरी गोर्खा चौतारीमा चाहिँ हिजो विदेशी साथी भनौँ न उहाँहरूको आउनु भएको थियो है। उहाँकै कुराकानी गर्दै हिँड्दै हुनुहुन्छ। ल यहाँ स्थानीय हुनुहुन्छ।
पटनाली तल यो चाहिँ खोरिया हो, यो चाहिँ बरा क्षेत्र पर्छ। ए धरान विषय पर्छ यो।
धरान 17 पटनाले।
ए धरान 17 को खोरिया।
ल यहाँ चाहिँ बरा क्षेत्र र यो धरान 17 जोडिएको छ नि त, त्यही भएर हामीलाई पनि निकै गाह्रो हुन्छ यो छुट्याउन चाहिँ, किनभने अब हामी प्राय यता आइराखिँदैन, त्यही भएर पनि उहाँहरूलाई सोध्दै सोध्दै जानुपर्ने हुन्छ। 17 र बरा क्षेत्र होइन सँगसँगै छ नि त। अब हामी जाँदैछौँ। यहाँ थोरै कुराकानी गर्दा निकै माथि पुगिसक्नु भएको छ। उहाँहरूलाई यो श्रमदान गर्ने बानीले होला सायद है, यस्तो छिटो हिँड्नुहुन्छ। ल माथि जनजीवन पनि देखाउँदै जाउँ है। ल अहिले उकालो
राम्रो हेर्नु त 4 नम्बरको धनबहादुर दाइ के हो, अलिअलि स्याहा सुसु पनि छैन त हौ।
चढ्दैछौँ। हामीलाई गाह्रो छ है, यस्तो छ है आजको टिम। दाजु बिस्तारै है। ल गाह्रो छ। ल अझै टाढै छ।
टाढा भए पनि नजिक छ भन न।
अनि त्यहाँबाट
क्याम्प त हामी त ऊ यो डाँडाको पल्लोपट्टि
यो
ल
हातमा बोकेको
के भन्छ लु भतिस किन्ने छौ अलिकति पकडा।
ए हुन्छ हुन्छ।
ल फेरि अगाडि बढिसक्नु भएको छ टिम है, उकालो छ। यसरी पुरै अध्यक्षज्यूहरू त बानी भइसक्नु भएको छ। ल अगाडिको टिम जाँदै हुनुहुन्छ, पछाडि पनि हुनुहुन्छ, बिस्तारै जानुपर्छ है। खाली हिँड्दा त यति गाह्रो छ,
भारी बोकेर पहिला पहिला यस्तोमा हिँड्दाखेरि
केही जस्तो लाग्दैन थियो होइन?
पहिला चाहिँ तर यो उ रहेछ, बानी रहेछ यो। जति पनि अलिकति एक दुई दिन दुःख गऱ्यो भने हाम्रो फेरि उही त्यति साह्रो चाहिँ नसकिने चाहिँ हुँदैन।
ए तर बानी हट्यो है, त्यति अप्ठ्यारो त होइन है, तर बानी हरायो। तपाईँहरूलाई पछ्याउँदा नै हो। दाजु हिँड्नु हुँदो रहेछ त,
होइन, हिँड्नुहुन्छ।
मन्जु पसिना हेर्नु न बहिनी। होइन, जाउँ जाउँ जाउँ
पुग्यौँ।
बहिनी। सारा दर्शकलाई सुवर्ण नेम्बाङको पसिना देखाइदिनुहोस्
हेर्नु त कति गोरो हुनुहुन्थ्यो दाजु है नेपाल आउँदाखेरि, अहिले पुरै।
न। हजुर, कति दुःख गरिँदैछ लट्ठीसँग हाम्रो सारा जनतालाई पानी खुवाउनेहरूलाई हौसला दिनु गइँदैछ।
हो हो हो
आइ त्यस्तै छ।
हौसलाकै लागि होइन दाइ, लट्ठी टेकेर।
हो नि, हो नि।
ल हामी जाउँदै, अब हामी यहाँ वास आउटतर्फ जाँदैछौँ।
ल हजुर।
पानीको पाइप पहिलो र दोस्रो यहाँ हामी देख्न सक्छौँ
हौ वाउ
है। यति आनन्द लाग्छ है यो उकालोमा हिँडेकोहरू बिर्सिने होइन दाइ
हेर्नुहोस् न, के अरे पानीको म्युजिक होइन, कस्तो छ
है। हजुर ल अब यहाँ कोकाहाको पानी होइन वास आउट पनि हुँदै रहेछ।
सङ्गीत यस्तो छ। अनि
यसरी दाइको ज्यान है, यत्रो ठुलो ज्यान छ र पनि यति मजाले हिँड्नुहुन्छ उकालोमा। पानी गजब छ। अब यहाँ एकपल्ट त यसलाई छोएरै जानुपर्छ होइन दाजु?
हो नि, हो नि।
ल कोकाहाको पानी
उहाँको नयाँ नम्बर 21 19 00 70।
आजदेखि 21
वडा अध्यक्षज्यू।
उहाँको
ओहो ल
आजदेखि लाउरे
आजदेखि अब वडा अध्यक्ष नभन्ने, अब 00 70।
21 19 0 0 70।
70।
सर कस्तो लाग्दैछ नि? पानी एकदम ठुलो आइरहेछ है।
दाजु कस्तो अनुभूत भयो हिजो पाइप तान्दाखेरि यो भिरमा लड्दै है?
ल अहिले पानी, यो दोस्रो पानी अहिले।
कार्य भएको कसैले पनि बिर्सिनु सक्दैन।
भाइहरू आएन त? है
आउँदैछन्
तल जानुहोस् त त्यहाँ माथि अध्यक्षज्यूकोबाट त तल जानुहोस्, त्यता जाने, त्यता जानुहोस्, त्यता होइन, माथिबाट तल
उहाँ आज अध्यक्षज्यूले नम्बर पाएको पल्लोपट्टिबाट जानु पर्यो।
ल ल, यहाँदेखि जानु।
ए
होइन, लड्छ लड्छ त्यहाँ।
ल
होइन त्यहाँबाट लड्नुहुन्छ।
दाजु मेरो पनि
ल दाजु पनि पुगिसक्नु भएको छ
सुवर्ण दाजु कस्तो
हजुर,
पानी है यता अध्यक्षज्यू।
अनुभूत भइरहेछ?
एकदमै त्यत्रो 4-5 हप्ता पानी तानियो होइन, पाइप तानियो।
हजुर
यो पवित्र कोकाहा नदीको पानी।
ल
Thank you. अब यसो ल
ल ल ल
ल
ल
सुवर्ण दाजु।
पवित्र जल हजुर।
सुवर्ण सरले पूजा गर्दै हुनुहुन्छ है। ल गुड गुड गुड।
यो जल
याक्थुङबा भाषाबाट के अरे पूजा गर्नुहोस् त।
याक्थुङमा भाषामा पुकार्नु पर्ने भयो।
ल
हजुर
याक्थुङबा भाषाबाट पूजा गर्नु।
कोका बराई होइन, यो यङखङ नुनु के फेम्बा
हो
कोका माग्नु हेम्बा।
होइन, अनि धराने केरेक केरेकले
हो
के के
खुङमा हेबोङबा र लछानी छिरेको खन मेजेप तुवान सारिक सारी लुङमातो है, लुङमातो ल आदाङ बसे धराने दाजुभाइहरू, तपाईँ हामी नै हो यो पानी यसरी आरीले काट्ने।
हो हो
हो हो
1-2 हजारको पैसाको लोभ नगरौँ हो भाइहरू, भाइहरू हो तिनीहरू है भाइहरू।
भाइहरू।
बरु हामीलाई तपाईँहरूलाई जे चाहनुहुन्छ अलिअलि एक दुई छाक त दिन्छौँ हामी है। एक दुई छाकले गर्दाखेरि 2-3 हजार पैसामा फकिएर आएर यो
हो हो।
ए
अन्धाधुन्द काटिदिनुहुन्छ, त्यो पनि होस हुन्छ कि हुँदैन तपाईँहरूको?
हो
मलाई त्यस्तो लागिरहेछ। र यो काम नगर्नुहोस् धराने जनता, तपाईँले पनि खानुहुन्छ, वृद्धदेखि बालक सबैले हामी कुना काप्चाका धराने जनताले खाने पानी हो। मेयरसँग रिस उठ्छ अथवा राजनीतिक प्रतिशोध राख्नुहुन्छ भने राजनीतिक तरिकाले नै अगाडि बढ्नुहोस् न त।
वा
यस्तो पवित्र कोकाहा नदीको पानीलाई तपाईँहरूले 200-400 रुपियाँमा आएर नकाटिदिनुहोस् न,
हो
नजलाइदिनुहोस्।
नजलाइदिनुहोस् न भन्ने अनुरोध गर्छु।
ल एकदम समर्थन है ल उहाँको भनाइलाई।
ल अत्यन्त मार्मिक कुरा गर्नुभयो। हाम्रो क्याप्टेन पूर्ण लिम्बू हुनुहुन्छ, यता हाम्रो कर्ण लाबुङ अनि हाम्रो सुवर्ण नेम्बाङ।
अहिले यहाँ सुवर्ण दाजु नुहाइसक्नु भएको छ कोकाहाको पानीबाट है। यो कोकाहाको पानी चाहिँ अहिले यहाँ वास आउट गरिराख्नु भएको छ है।
अब आजदेखि नयाँ लाउरे 21 21 19 00 70।
हो
अनि यता हाम्रो मामा गुणेन्द्र मामा अनि हाम्रो देवराज दाजु अनि हाम्रो भाइ र यो टिममा हामी यहाँ आइपुगेका छौँ।
पानी कत्रो आएको छ भन्ने पनि यहाँ देखाइरहेको छु। र टिममा हुनुहुन्छ यहाँ पूर्ण मामा होइन, हामी छौँ।
हुन त उहाँहरू अत्यन्त सक्रिय रूपमा सेलिब्रेट गरियो आज यहाँ रमाइलो गरी। उहाँहरू पाइप तान्नु पनि एक पटकमा डोजमा पुग्ने हुनुहुन्छ यहाँ धेरै है
पानी शत्रुलाई पनि हामी पानी थुन्दिँदैनौँ हजुर। त्यसले गर्दा त्यो भने त्यस्तो चिज भनेपछि अब हामी सारा धरानको के अरे वृद्धदेखि बालकसम्मले चाहिने कुरो, इभन किरा फट्याङ्ग्रा कमिलालाई पनि चाहिने कुरा, जानवरलाई चाहिने कुरोलाई काट्नु अथवा यसलाई जलाउनु भन्ने कुरा त्योभन्दा ठुलो एउटा के भन्छ अपराध नै भनौँ यसलाई, के हुनसक्छ गर्दा त्यसो चाहिँ नगरौँ भन्ने मेरो पनि हार्दिक अनुरोध छ हजुर सबैजनालाई हजुर।
है। मामा उता टुचन मानवको
र अहिले हामी अध्यक्षज्यूसँग पनि कुराकानी गर्नेछौँ है।
यो पानीमै खोलामा
ल अहिले यहाँ टोचन टोली पनि नमस्कार आइसक्नु भएको छ है।
ल
अरे चारजनसँग
चारजन
हात मिलाउनु ल।
है
भेटघाट उहाँहरूको यो दोस्रो भेटघाट,
13 जनाको टिम हुनुहुन्छ उहाँहरू। अत्यन्त
सबै
सबै चारजन
त्यो सानो मान्छे बलबहादुर, टुचन मानव अनि भिर मानव है, अनि हात कडा छ त्यस।
सबैलाई
अनि ल सबैजनालाई है त ल
हामी के गरौँ, यहीँ बसौँ कि अहिले तल परतिर जाउँ? यहीँ बसौँ, यहीँ बसौँ।
यी बसौँ भन्ने कुरा भयो। पानी पनि छ होइन हजुर।
पानी छ, पानी उयो पनि
ल यहीँ बसौँ न त, हुन्छ।
हजुर
अबको कार्यक्रम हामी जोडिनेछौँ है। यहाँ एकदमै
यो टोली
तपाईँले लिड गर्नुहोस्, उहाँले
सरप्राइज कार्यक्रम,
कति महिनादेखि जङ्गलमा?
ल हजुरले गर्नुहोस्।
उहाँहरू यतापट्टि आउनुहोस्, बाहिर यतापट्टि आउनुहोस् त।
आज 18 दिन भयो।
3 महिना 18 दिनदेखि उहाँहरू जङ्गलमा हुनुहुन्छ है।
खेरे अठाङ खेरे
3 महिना 18 दिन
यता यता भन्नुहोस् हजुरले,
तपाईँ त्यहाँ जानुहोस्, भान्जाहरू यहाँ तपाईँ यहाँ जानुहोस् त।
ल भान्साहरू यता ल, होइन ल म यहाँ बस्छु,
ल होइन तपाईँहरूकै उता साथमा राख्नु हो।
यता यता हो
तपाईँहरूको।
तपाईँहरूको
ल।
ल
धेरै त यहाँ मै
ल
आज आफै यो उकालोमा होइन बोकेर ल्याएर आज यहाँ पाइप जडान टोचन टोली को लागि है उहाँहरूलाई हौसला प्रदान गर्नको लागि गोर्खा चौतारी टिम
ल यो पानी
आज यो खास गरेर चाहिँ गोर्खा चौतारी ठ्याक्कै यहाँनिर आइपुग्दाखेरि चाहिँ
भोपु लहुरे मामाहरू आउनु भएको छ है।
हाम्रो लिम्बूमा चाहिँ अगाडि बोल्छ केटाकेटी है। गर्दाखेरि जेसुकै होस्, हाम्रो भाइहरूको दुःखलाई बुझेर हामी कति किलोमिटर आयौँ पक्कै त नापिनँ, तर पसिना चाहिँ निस्केको छ। आउनुहुने हाम्रो जनप्रतिनिधिबाट प्रतिनिधित्व गर्ने हाम्रा 4 नम्बर वार्डका वार्ड अध्यक्षज्यू धनबहादुरज्यू, अनि हाम्रो गोर्खा सम्पूर्ण गोर्खा चौतारी टिम गोर्खा भूपुहरूको प्रतिनिधित्व गर्ने हाम्रा क्याप्टेन पूर्ण साहब, लेफ्टिनेन्ट पुनेन्द्र साहब, अनि हाम्रा कर्ण दाई, हाम्रो देव दाई र मिडियातर्फ एमटिभी अनलाइन टिभीबाट भैरव भाइ अनि टिना बहिनी हाम्रो धरान अनलाइन किसुन सरी धरान अनलाइनबाट हाम्रो नुमाफोङबाट हाम्रो स्वर्णिम होम्बोज्यू लगायत त्यता भाइहरू हुनुहुन्छ। हामी यहाँ जम्मा भइराखेका छौँ, एउटा खुसीको कुरोमा जम्मा भएको छौँ। खुसी त यही हो कि हामीले उहाँहरूलाई हौसला दिनु पाउँदाखेरि बहुत खुसी छौँ। हामी जनप्रतिनिधि सहित हामी आएको छौँ। जो प्रिय जनप्रतिनिधिहरू जो जो अब विकास प्रेमी हुनुहुन्छ, हामी गोर्खाहरू जहिले हातेमालो गर्छौँ। त्यही हातेमालो गर्नुको के अरे उसमा चाहिँ हाम्रा धनबहादुर साहब अब 4 नम्बर वार्ड अध्यक्ष आउनुभएको छ। र आज तपाईँहरू सबैलाई अब यो पानीको फोहोरामा मैले पो स्वागत गर्नुपर्ने भयो हाम्रो भाइहरूलाई पनि सबैलाई।
ल ल है, अब यो विषयमा हाम्रा धनबहादुर साहब यो धरान महानगरपालिकाको जनप्रतिनिधिको प्रतिनिधित्व गर्दै एक दुई कुरा भाइहरूलाई यसो हौसला दिनुहुन्छ कि?
दाजु त्यो लगाइदिनु न
सबभन्दा मामालाई धन्यवाद। अनि त्यसै गरी अब सम्पूर्ण यहाँ आएका थियौँ, मैले सबैलाई नाम पनि लिइरहेको थिएँ। नाम लिएको काम गर्छु भनेर मैले त त्यो देखेको छुइनँ। त्यही पनि मामाहरूले हाम्रो भरत सरहरूले यो कार्यक्रममा दिनुपर्छ भनेर उहाँहरूले पनि भन्नुभएको थियो र उहाँहरूलाई हौसला मिलोस्। अरू सबैले गर्नुपर्छ र सबैजना टाइम मिलाउनु सक्दैन होइन, त्यो पनि हुनसक्छ, हामी समय पनि नमिल्न सक्छ। अब हामीले यो प्रतिनिधिमूलक गरेर हामीले चाहिँ लाउरे भुकु लाउरे सिङ्गे लाउरेदेखि लिएर चारपटाको आइलो सबैजना चाहिँ यस्तो कार्य भएको हुनाले त्यसरी उहाँहरू सबैजना यस्तो खडेरीमा यस्तो घाममा काम गरिरहनु भएको छ। त्यसो हुनाले उहाँहरूलाई हौसला होस्, मिलोस्। हामी आउँदाखेरि भेट्दाखेरि उहाँहरूलाई कुन अवस्थामा काम गरिरहनु भएको छ, कसरी काम गर्दै हुनुहुन्छ भन्ने कुरा बुझ्ने पनि एउटा हाम्रो चाहिँ र उहाँहरूलाई भेट्दाखेरि चाहिँ गलेको थाकेको कुरा पनि उहाँहरूलाई चाहिँ हामीलाई भेट्न पनि आउँछन्, सरोकार पनि राख्छन्।
यता।
हाम्रो कामको चाहिँ उहाँहरूले महत्त्व बुझिदिनु भएको छ। तलब र सेवा भनेको त्यो पाउने कुरा हो, तर जुन खालको चाहिँ हामी धन्यवादी हुने कुरा, के अरे खुसी हुने कुरा चाहिँ हामी यसरी आउँदाखेरि भेट्दाखेरि हुन्छ भन्ने लाग्छ। उहाँहरू मात्रै काम गर्ने मात्रै नभएर यो धरानको यो पानी खाने एउटा पनि हो। उहाँहरूले चाहिँ यो के अरे रोजगारीको रूपमा मात्रै काम गरिरहनु भएको छैन, सेवामूलक तरिकाले श्रमको रूपमा उहाँहरूले गरिरहनु भएको छ। त्यसो हुनाले चाहिँ मामाहरूले त्यो रियलाइज गरिसकेपछि मामाहरूले पैसाहरू उठाएर केही कुराहरू यहाँ केही न केही गर्नुभएको छ। त्यसले चाहिँ उहाँहरूलाई त्यो हौसला मिलोस् भन्ने हिसाबले आएको हुनाले मलाई यो दुई शब्द राख्ने मौका दिनुभएकोमा यहाँ आएका मामाहरूलाई धन्यवाद छ। र उहाँहरूले गर्दाखेरि यो अवसर मिल्यो। यो कोका टूको हामी काली खोला छेउमा यो हामी चाहिँ एउटा आइपुगेको छौँ। अस्ति पानी तान्दा यहाँसम्म आएको हामी पाइप तान्दा पानी यसरी बगिराखेको टाइममा फर्स्टचोटि म आएको। पाइप पहिला पनि तानियो, तर पानी आएको ठाउँमा म आइपुगेको थिइनँ। त्यसो हुनाले यहाँलाई धन्यवाद भन्दै सबैलाई मामा सम्पूर्ण मामाहरूलाई धन्यवाद भन्न चाहन्छु। मेरो कुरा यही राखेको धन्यवाद।
ल हजुर, अब हाम्रो गोर्खा चौतारी अथवा गोर्खाहरूको प्रतिनिधित्व गर्दै हाम्रा गोर्खा चौतारीको संयोजक क्याप्टेन पूर्ण साहबले एक दुई कुरा बोलिदिनु हुन अनुरोध गर्छु।
धन्यवाद हजुर। सबभन्दा पहिला मेरो धेरै कुराहरू त केही पनि छैन, मात्रै धन्यवाद। विशेष गरेर हाम्रो वडा अध्यक्षज्यू जहिले पनि हामीसँग यहाँको कहाँ कहाँ आज बिहानै उहाँ हिलेमा हुनुहुन्थ्यो अरे, भर्खर यहाँ आइपुग्नु भयो, एकदम उहाँलाई धेरै धेरै धन्यवाद छ। अनि सम्पूर्ण हाम्रो गोर्खा चौतारीको टिम यहाँ नभए पनि हामी जे होस् मोस्ट अफ the मान्छेहरू हामी यहाँ छौँ। एज अलवेज हाम्रो मिडियाकर्मी हाम्रो भाना भान्जीहरू अनि हाम्रो सरहरूलाई धेरै धेरै धन्यवाद छ। र विशेष विशेष चाहिँ हाम्रो यता चाहिँ के भन्छ अस्ति हाम्रो के अरे मिरुनाको मम्मी हाम्रो म्यामले नामकरण पनि गर्नुभएको छ चारजनको। उहाँहरूलाई चाहिँ हामी एकदम नै ग्रेटली ग्रेटली एप्रिसिएट गर्छौँ तपाईँहरूको वर्क। अघि पनि अध्यक्षज्यूले पनि भन्नु, विशेष गरेर यो तपाईँहरूको काम मात्रै होइन हजुर, काम त जहीँ पनि पाउँछ हजुर, यो सहरभरि काम छ, तर तपाईँहरूको कन्ट्रिब्युसन भनेको यो धरानलाई यो राष्ट्रलाई यति ठुलो छ कि आफ्नो ज्यानलाई सेक्रिफाइस गरेर काम गर्नुभएको छ तपाईँहरूले। यसको लागि चाहिँ ह्याट्स अफ हजुर, हामी पक्का पनि तपाईँलाई धन्यवाद छ।
ल ल हजुर, हस् हस् हस्।
र यति मात्रै भन्न चाहन्छु, वान्स अगेन मुरी मुरी धन्यवाद छ तपाईँहरू सबैलाई। अनि अब यति भन्दै फेरि तपाईँलाई नै हजुर प्लिज।
ए ल ल हजुर, thank you. आज पहिल्यैदेखि हर्क साम्पाङ सपोर्ट कमिटी युकेमा प्रतिनिधित्व अथवा उहाँले अध्यक्षता गर्दै गर्नुहुने शशि थापा सुब्बा अथवा मेरुनाको आमा, उहाँले पहिलाको तपाईँहरूलाई हौसला दिनु आउँदा पनि उहाँले उद्घोष गर्नुभएको थियो। मात्र होइन, हाम्रो टुचन मानवलाई टार्जन समेतको उपनाम दिएर जानुभएको थियो र उहाँले उद्घोष गर्नुभएको थियो। उहाँहरूलाई माया गरेर शशि थापा सुब्बा अथवा मिरुनाको आमाले तपाईँहरूको दुःखलाई देखेर रात दिन के अरे झुन्डिँदै हिँडेको दुःखहरूलाई देखेर उहाँले 10,000 रुपियाँ पैसा के अरे मेरो गोजीमा दिनुभएको थियो। त्यसैलाई पुर्याउनुको लागि हामी आज आएका छौँ। शशि थापा सुब्बाले 10,000 दिनुभएको, अनि त्यसैको लागि त्यसैमा यो अलिकति तपाईँहरूलाई ड्रिङ्क लगायत नगद पनि हस्तान्तरण गर्न चाहन्छौँ। यो हस्तान्तरणको लागि हाम्रो 4 नम्बर वाडा अध्यक्ष धनबहादुर राईज्यूलाई यहाँ अगाडि अध्यक्षजी वीरमानव हो कि कसले टार्जन
चुचन
टार्जनले
जसले भए पनि
सागरलाई पनि बोलाउँदा
सागरलाई पनि आउनु अगाडि, भिर मानव र दुईजना।
सागर पनि अगाडि त्यो हिसाबहरू तपाईँहरूले
पहिला पहिला
अहिले चाहिँ यहाँ सहयोग हस्तान्तरण।
पैसा कता पछि गयो हौ?
यो पस्ने चिज नै हो।
ल हजुर, यो चाहिँ म गन्छु है, यो किनेर 2800मा मैले किनेको, भाइहरूको अलिकति घाँटी रिजाउने होइन, अनि त्यस पछाडि 10,000 मध्ये अब 7200, 1 2 3 4 5 6 7 7200 जस्तो प्रदान गरिदिनुहोस्।
ल
अब त्यतिमा मात्रै अन्त्य छैन हजुर है।
यतातिर क्याप्टन पूर्ण लिम्बूबाट
क्याप्टेन पूर्ण,
मेरोबाट यहाँ कति छ है म हेर्छु हजुर।
क्याप्टेन पूर्ण साहबबाट।
होइन, उहाँहरूको दुःख धेरै नै गर्नुभएको छ।
सरप्राइज,
वटा मसँग दुई छ,
सरप्राइज आयो यहाँ फेरि।
सरप्राइज भयो है मामा।
3 4 5वटा छ भने दुईवटा त गोजीमा राख्नु पऱ्यो।
ल
ल 5000 हजुरलाई मेरो तर्फबाट।
ल ल, ताले ताले ताले।
ल पूर्ण, क्याप्टेन पूर्ण लिम्बू, पूर्ण मामाकोबाट
ल अब यो चाहिँ साहबहरूले प्रदान गर्नुहोस् सर।
ल उता पनि आयो, सरप्राइज पो रहेछ त।
4000 देव रुमडाली, देव रुमडालीबाट।
ल ल
ल ल ल ल ल ल
देव दाईबाट।
लु सबैजनाको इनर्जी
ल सबैले थाप्नुहोस् न,
ल, इनर्जी बढाउनुहोस् ल, थोरै भए पनि। हौसला है, हौसला।
3 महिना अब के टाबोल दिने यो बस्दाखेरि कस्तो रह्यो होइन, यो बारेमा अलिकति आफ्नो भनाइ राखिदिनु नि त है।
दाताहरू बारे पनि त भन्छ।
उहाँहरूलाई thank you भन्नु पर्ला।
होइन, जे छ भन्दै नै हजुर।
मनको कुरा भन्नु न।
आज?
आज हामी चाहिँ 3 महिना आज 18 दिन भयो। अहिले हामी अब काली खोलाको डाँडामा आएको छौँ।
काली खोलाको डाँडा।
हामी लगभग हप्ता दिनभित्र धरानमा पानी झर्छ।
हप्ता दिनमा धरान आउँदैछ।
पूर्ण म्यामका आमालाई हाम्रो सबै टिमबाट धन्यवाद है।
एकचोटि फेरि ताली जाउँ।
सम्झिन आनेछु र हाम्रो यता मामा
क्याप्टेन पूर्ण लिम्बू, उता हाम्रो देव
रुमडाली,
पूर्णेन्द्र सर।
टिमबाट
हजुर हजुर, ल हजुर,
हाँस्नु बोल्नु राम्रो।
ल अनि अर्को एउटा रमाइलो, आज यहाँ पानी बन्द गरेर जाँदा के भेट्यो अरे मामाहरूलाई एकचोटि सेयर गरिदिनु त।
ए
गोरो है, भित्र छिरेको।
भर्खर
यो यस्तो भएको थियो, यो
यस्तो भयो, यो खाली पाइप हुँदा चाहिँ छिरेको
यसो छिर्यो होला, केही
राति बसेर बसेको होला, यहाँ पानी
के अरे? गोहो अनि जिउँदै राख्नु भएको छ?
पानीले
मरे नि, मरेको।
होइन, पहिला पनि थियो, पहिला कोका वानमा पनि गोरो थियो।
सर्पम थियो,
सर्पम थियो। हाम्रो शङ्कर पर कुमारदेखि यता त्यो खोल्सीको नाम के पो भन्छ त्यो?
खाली पाइपमा
साउरी खोला।
साउरी खोला। अब त्यहाँ ठिक्क हामी पानी यो खेल्दै खेल्दै आएर त्यहाँनिर बसेर
सर्प र गोहोरोको झोल खानुभयो।
अनि त्यति बेला चाहिँ यो पानी झर्दाखेरि चाहिँ गोरो झऱ्यो होइन, गएको फुलुक झऱ्यो। शङ्कर गुरु अब मोटो मोटो हुनुहुन्थ्यो गाडी ड्राइभर हाम्रो दाइ आएर हट्ट हट्ट टाउको साउको अनुहार धोएर त पानी खानुभयो, खाएर कि ठुङ्ग भएको सर्प यति
मरेको
कुहिएको क्या, कुहिएको फाला फुलुत्त भएको।
अक्सिजन बेगर
ठिक छ, हुन्छ ल, नाइस एकदम।
हाम्रो 4 नम्बर वडाका वडा अध्यक्ष धनबहादुर राई सर, गोर्खा चौतारी टिमको हाम्रो कोअर्डिनेटर क्याप्टेन पूर्ण साहब लगायत हामी सबै गोर्खा चौतारी टिम अनि हाम्रो मिडियाकर्मीबाट भैरव सर, किना भान्जी अनि हाम्रो प्रवीण सर अनि विशेष गरी हाम्रो यो के अरे जङ्गलको हिरोहरू है। आज हामी दोस्रो पटक आएछौँ। यो अस्ति नै हामीले कुरा राख्यौँ, विशेष गरी जति श्रमदानमा आउने मामा दाजु अङ्कलहरू अब पाइप तान्छ जानुहुन्छ होइन, दिदीबहिनीहरू सबै जोस जाँगरको साथ आउनुहुन्छ। तर तपाईँहरूले कति 3 महिना कति भयो आज?
18 दिन।
3 महिना 18 दिन भिर पाखामा होइन, न बस्ने ठाउँ राम्रो छ, न खाने ठाउँ राम्रो छ, पुरै अब सेक्रिफाइस गरेर तपाईँहरूले धरानवासीको लागि मात्रै होइन, देशवासीकै लागि तपाईँहरूले काम गरिराख्नु भएको छ।
जङ्गलमै
तपाईँहरूको कामलाई हामीले हरेक एङ्गलबाट सम्मान गर्छौँ, आदर गर्छौँ अनि सल्युट छ तपाईँहरूलाई। गर्दाखेरि अब कुनै पनि अब यो राजनीतिमा लागेर हो न त अब आरिस गरेर हो, तपाईँले यत्रो दुःख गरेर ल्याउनु भएको छ। अब यो पहिलो पाइपमा योभन्दा ठुलो पानी आउला पक्कै पनि होइन, दोस्रो पाइपमा यत्रो ठुलो पानी आइरहेछ।
हो।
अब अहिले चैत वैशाखको करेरी होइन, पानी खानु नपाएर बिजोग छ धरानमा।
यो अझै बढ्छ उता हामीले यो एयर फाल्दै फाल्दै आउँछौँ कि चालेको छैन।
हाम्रोमा एक दिन बिराएर आउँछ, थोरै थोरै पानी आउँछ, यो त एकदम मिलाएर खाँदा मात्रै पुग्ने अवस्था छ। यो अवस्थामा यत्रो ठुलो पानी आइराखेको बेला रमाउनु पर्नेमा आएर पटक पटक अब पाइप काटिदिने, आगो लगाइदिने यो काम चाहिँ बिल्कुल नहोस्।
किनभने अब कति अब खुल्लै भइसकेको छ, ऊ चाल्दै चाल्दै आउँछ। अहिले एयर फाल्दै फाल्दै कति ठाउँमा त अब यो आज मात्रै झरेको बिहानदेखि कति ठाउँमा एयरलक पनि होला अलिअलि।
उहाँहरूलाई म यही मिडिया मार्फत भन्न चाहन्छु। र विशेष गरी हाम्रो टिमलाई अब हप्ता 10 दिन त्यसै माथि होला, यत्रो दिनसम्म एकदम सुरक्षित तरिकाले काम गरेर आउनुभयो, जोगिएर काम गर्नुहोस्।
तर यहाँसम्म चाहिँ अब यति आइपुग्यो
हामी फेरि पनि तपाईँहरूलाई भेट्न आउँछौँ।
त्यस्तै साह्रै धेरै त छैन धरान।
वान सेकेन्ड एकदम मुटु हृदयदेखि नै तपाईँहरूलाई मुरी मुरी धन्यवाद भन्दै सल्युट गर्न चाहन्छु।
र सम्पूर्ण उपस्थित हाम्रो दाजुभाइ अनि हाम्रा जति पनि हाम्रो यो टुचनी यो पाइपमा काम गर्नुहुने हाम्रो भान्जा भतिजाहरूलाई, तपाईँहरू भनेको अब देशको कर्णधार हो। तपाईँहरूले गर्दाखेरि तपाईँहरूको सिपले कलाले अब योभन्दा अगाडिको पहिलो कोका वानको पाइप तपाईँहरूले विस्तार गरेर जोडेर होइन, दुःख गरेर आफ्नो ज्यानको बाजी राखेर अब धरानवासीलाई पानी खुवाइराख्नु भएको छ। त्यसले नपुग फेरि हामी दोस्रो पाइप अब पुऱ्याउन आँटेका छौँ। त्यो पनि सम्पूर्ण अब तपाईँहरूकै सिप छ, किनभने यसो हेर्दाखेरि नै त्यो टुचन देख्दाखेरि नै हामी त अत्तालिन्छौँ के, अब त्यो सासै बन्द हुन्छ। त्यसले गर्दा तपाईँहरूलाई हामी मान्छौँ, तपाईँहरूको यो सिप कलालाई सधैँ नै यसरी निरन्तर दिनुहोला। हामी भुपूबाट पाउने साथ सहयोग सधैँ नै निरन्तर हुनेछ, किनभने हामी भुपू सैनिक भनेको हामी दयालु पनि छौँ, इमान्दारी पनि छौँ, वफादारी पनि छौँ। लड्नु पऱ्यो हामी लड्नु पनि तयार छौँ है।
है
संसारको जुनसुकै हतियार यहाँ थुपारिदिनुहोस्, हामी 20 सेकेन्डमा त्यो गोली लोड गरेर हामी रेडी गरेर लड्नु तयार छौँ है।
है
त्यसले गर्दाखेरि हामी आफ्नो आफ्नो क्षेत्रमा हामी एकदमै निपुण छौँ है। हाम्रो सापहरू हुनुहुन्छ, हामी मुनिको अदर ऱ्याङ्क छौँ, तर अरू आर्मीभन्दा ब्रिटिस आर्मी चाहिँ बेग्लै छ। हामी त्यो बेसिकली गोली हान्नु गर्नेहरू त सबैले सिकेको हुन्छ, तर उहाँ पल्टन गरे पनि आफ्नो आफ्नो क्षेत्र छ। कोही अब रेडियो चलाउने, कोही अब त्यो ट्रान्सपोर्ट गाडीहरू चलाउने है, विभिन्न कोही मोटरहरू फायर गर्ने, डुङ डुङ आर्टिलरी फायर गर्ने, हरेक क्षेत्रमा छौँ क्या हामी। अनि त्यहाँ पनि विभाग, त्यसले गर्दाखेरि हामी उहाँ तपाईँको पेन्सन आउने बेला पनि हामीलाई ऊ नेपालमा गएर केही गरी खाओस् भनेर पनि उहाँहरूले त्यो सेटलमेन्ट एउटा दिएको हुन्छ कोर्स है, त्यो पनि गराएको हुन्छ ब्रिटिसले। भनेपछि ब्रिटिस भनेको कुनै समयमा त्यो ब्रिटेनमा त्यो घाम कहिले अस्ताउँदैन थियो अरे भन्ने पनि थियो, तपाईँहरूले सुन्नुभएको होला। त्यसले गर्दाखेरि हामी ब्रिटिसको चाहिँ अलिकति फरकै ढङ्गको छौँ, इमान्दारी, दयालु, विश्वासिलो है। र त्यसले गर्दाखेरि हामी इमान्दारी हुनु पनि पर्छ, किनभने अहिलेसम्म इमान्दारी नभएरै यो देश यस्तो भएको हो है। हामी बेलायतमा धेरै बस्यौँ है। म त अब पेन्सिङ आएर पनि म विभिन्न फेरि अब आफ्नो पेन्सिङले नपुगेर फेरि बाहिर जानु पऱ्यो छोराछोरी पढाउनुको लागि है। सबै हिसाब गर्दा 40 वर्ष बिताइयो त। मोटामोटी हाम्रो क्याप्टन साहबहरूले अन्तिमसम्म उहाँहरूले 40 वर्ष त बिताउनुहुन्थ्यो होला है। त्यो उमेर मैले बिताएँ होइन, 15 वर्षपछि सबै जोड्दाखेरि।
है
भनेपछि मैले यो देशलाई के दिएँ अहिलेसम्म भन्नुहोस् न? म यो देशमा केही पनि दिएको छैन अहिलेसम्म। त्यो कसले गरायो भने यही देशको हाम्रो पार्टीको नेताहरूले गरायो। किनभने यस्तो हाम्रो नेपाल देशकै विश्वमा स्रोतमा सबैभन्दा धनी देश छ तपाईँको है, होइन। अब पानीमा पनि तपाईँको विश्वमा यो दोस्रो जलस्रोत धनी देश नेपाल भन्छ, पहिलो ब्राजिल है। तर यही देशमा धरानमा हेर्नुहोस् त ककाकुल छ है। योभन्दा अगाडिको जनप्रतिनिधि के गर्नुभएको थियो खै है? जनप्रतिनिधि भन्दाखेरि हाम्रो उहाँ चाहिँ त्यस्तो हुनुहुन्न है।
होइन, उहाँ त
यसको जस्तो उहाँ वार्ड नम्बर 4 को हामीले त सल्युट गर्छौँ, उहाँ जस्तो चाहिँ जनप्रतिनिधि पहिल्यै भएको भए।
हजुर वा
स्विजरल्यान्डको कुरो गर्नुहुन्छ नि, स्विजरल्यान्ड त हामी त कति त घुमेर आएको छौँ हेर्नुहोस् है।
हजुर
स्विजरल्यान्ड त त्यहाँ त बनाएको छ नि त, हाम्रो देशमा त बनावटी छ आफै है। त्यसले गर्दाखेरि हाम्रो देश त अब यो हाम्रो मेयरको जस्तो भिजन ल्याउनुपर्छ क्या, अनि आफै लागि पर्नुपर्छ। त्यो पऱ्यो भने यो देश त तपाईँको 10-15 वर्षमा स्विजरल्यान्डभन्दा राम्रो र धनी हुन्छ पक्कै पनि है। त्यसले गर्दाखेरि अब हामी त अब अलिकति उमेरले ढल्किँदै गयौँ है, तपाईँहरू युवाहरू नै हो यो देशले बनाउने। सही मान्छेलाई सही व्यक्तिलाई तपाईँहरूले चुन्नुहोस्, भोट दिनुहोस्। अनि हामी जनता नै स्वतन्त्र हुनु जरुरी छ। हामी स्वतन्त्र भएन, पार्टीको झोले भयो भने चाहिँ
अनि देश यस्तो भएको हेर्नुहोस् है, अहिले 26 खर्बमा ऋण छ भन्छ होइन, 26 पुग्यो अरे, 26 खर्ब भनेपछि त्यो 26 खर्ब कसले चाहिँ ऋण पर देशलाई बोकायो भने त हाम्रै पार्टीको नेताहरूले हो कि होइन? खै रोजगारी तपाईँको दिनदिनै हाम्रो मान्छे, हाम्रो युवाहरू सबै बाहिर जान्छ, पढ्नु जान्छ रोजगारीको लागि। त रोजगारी त प्रायोरिटी हो नि त्यसमा। तपाईँको रोजगारी पहिले दिनुलाई उद्योग फ्याक्ट्री ठुल्ठुलो खोल्नु पऱ्यो होइन, अनि त्यहाँबाट जनताले रोजगारी पाउँछ। त्यही रोजगारीबाट चाहिँ महिनावारी तलब होइन, त्यो तलबबाट त ट्याक्स काट्छ, त्यही ट्याक्सले चाहिँ यसरी सर्कल हुन्छ देशमा। अब बेलायतमा त्यही त छ त तपाईँको, जनताले प्रायोरिटी रोजगारी दिएको छ, महिनावारी तलबमा ट्याक्स काट्छ, त्यही ट्याक्सले यसरी रन गरेको हुन्छ सबै चाहिँ है। हो त्यस्तो चाहिँ हाम्रो देशमा गऱ्यो भने यो देश के हुन्छ आफै भन्नुहोस्। यो के छैन हाम्रो देशमा होइन, हिमाल पहाड तराई जङ्गल सबै खनिज पदार्थ पानी यसरी बगेको छ है। तर के गर्नु होइन, तर अब हाम्रो पार्टीको नेताजीहरूले पनि अझै सोचिनु पर्यो, तपाईँहरूले अब परिवर्तन हुनु पर्यो। अब पहिला जे भयो भयो, अब तपाईँहरू आफै सोचिनुहोस्। तपाईँहरू राजनीति गर्नुहुन्छ भने पार्टी र व्यक्तिगतको लागि नगर्नुहोस्, स्वार्थको लागि नगर्नुहोस्, गर्नुहुन्छ भने जनता र देशको लागि गर्नुहोस्। म त्यही भन्न चाहन्छु।
धन्यवाद।
भएको होला, के गर्नु भएको होला लु अब।
ल अब भने चाहिँ हामी उहाँहरूसँग बिदा है।
धन्यवाद।
उताबाट आउनु कि यताबाट आउनु
अब एक ठाउँ सर्दाखेरि हाम्रो मेलो सकिन्छ भनौँ न।
ए ल ल ल ल, हामी खबर गर्छौँ।
भनेपछि अहिले चाहिँ कुन ठाउँमा?
अहिले हामी यही पर डाँडा कुसुम डाँडादेखि ओल्लो डाँडा।
कुसुम डाँडा भनेपछि धरान सत्रको पटनाली सिरान पल्लो।
उताबाट आउने बाटो छ छैन त्यहाँ? Good news.
हस् हस्।
10 दिनभित्रमा धरानमा पानी झार्दै हुनुहुन्छ।
ए लक्ष्मण अत्यन्त मनमोहक।